काम र अब यसो आफूले खानासाना बनाएर खाँदाखेरि 14-15 घन्टा चाहिँ सुत्नु अब पाइएन। त्योभन्दा उता भनेको त्यही अब बिहान 4 बजी उठेर जानु पऱ्यो, बेलुका 9-10 बजी मात्रै रुम पुगिने। अनि त्यति बेला रुम पुगेर चाहिँ अब कहाँ अब भात पकाइ खाँदा यताउता गर्दाखेरि अब झन्डै 11-12 बज्ने, अनि बिहान 4 बजी उठेर जानुपर्ने। अनि मलाई त कस्तो लाग्यो भने बिहान ड्युटी अब गाडीमा जाँदाखेरि 1 घन्टा लाग्थ्यो हामीलाई होइन। अनि त्यति बेला चाहिँ त्यो बिहान उठेर 4 बजी उठेर ब्रस गरेर गाडीमा चढेर चाहिँ अब गाडीमा पुगिसक्दा अघि निदाइसक्ने क्या तपाईँको। अनि त्यहाँदेखि ठ्याक्कै त्यो वहाँनिर गएर चाहिँ अब त्यो कम्पनीमा पुऱ्याउँथ्यो हामीलाई काम गर्ने ठाउँमा। त्यस पछाडि मात्रै है क्या बिम्जिने, त्यहाँ अब कति बेला उहाँ अब ड्युटी गर्ने ठाउँमा पुग्यो त्यो पनि थाहै नहुने क्या, हो त्यति साह्रो सुतिन्थ्यो। अनि अब यहाँ भनेको त्यही हो, आफूलाई बिहान अब बेलुका 7-8 बजी आफूले खाना बनाइ खाएर आफू छिटो सुतेर बिहान अब बिहान त्यही हो अब 5-6 बजी भनेको उठ्नु भनेको त्यतिको ठिकै हो होइन। अब निन्द्रा सिन्द्रा मजाले पुगेको हुन्छ। तर अब त्योभन्दा पहिला चाहिँ अब त्यहाँ चाहिँ त्यो के निन्द्रा पनि नपुग्ने, अनि अब त्यही हो काम गरे गरे फेरि अब त्यहाँ काम गराइ चाहिँ कसो भने तपाईँको 12 घन्टा चाहिँ नन स्टप, अब जस्तै मिसिनसँग काम गर्नु पऱ्यो क्या, मिसिन बराबर हात चलाउनु पऱ्यो। अब त्यहाँनिर प्लेटहरू आउने, बलहरू आउने होइन, हरेक कुरा आउने, त्यो जस्तै ट्रेमा अब सामान प्लेटहरू राखेर आउने। अनि त्यो चाहिँ एउटा मिसिन बराबर त्यहाँनिर 12जना हुन्छ मान्छे, अनि 12जनामा चाहिँ अगाडि सफा निकाल्ने अब 2जना, अनि त्यहाँबाट पछाडि अब चम्चा टिप्ने छुट्टै हुन्छ, बोल टिप्ने छुट्टै हुन्छ होइन। त्यसरी अब टिप्नुपर्ने, आफ्नो एउटा सामान छुट्यो भने त्यहाँनिर भरे अब फोरम्यानले देख्यो भने गाली गर्ने कि आफ्नो सामान छुट्नै नहुने त्यहाँनिर, अब टिपेको टिपेको गर्नुपर्ने, दुईवटा हात चलाएको चलाएको गर्नुपर्ने, अनि त्यसरी गर्नुपर्ने। त्यसरी गरेपछि अनि साह्रो भयो क्या। अनि त्यही भएर अनि अब विदेश बस्नु अब ठिक होइन रहेछ होइन। अब तपाईँको पहिला पहिला त यही खुट्टा सुन्निएर यति ठुल्ठुलो हुन्थ्यो, अब उभिएको उभिएकै गर्नुपर्ने 12 घन्टामा त्यही अब 1 घन्टा अब खानामा छुट्टी, अनि त्यही पनि अब टाइम टाइम मिलाएर 1 घन्टा बनाउनु पऱ्यो। अनि अब टोइलेट जानु भनेको 5 मिनटभन्दा धेर बस्न नपाइने उता टोइलेटतिर जाँदाखेरि। अनि अब त्यही हो, टोइलेट पनि नजिकै थियो त्यहीँभित्र, अनि र पनि अब त्यस्तो हुने। अनि अब खुट्टा दुखेपछि त एकछिन त रेस्ट गर्नु पऱ्यो भने 5 मिनटभन्दा नाघ्यो भने चाहिँ फेरि अलिकति अब उनीहरूले अब किचकिच गर्ने क्या, किन ढिलो आइस् के भयो भन्ने हुन्थ्यो। अनि त्यही भएर चाहिँ यहाँ त आफूले जति अब गर्दा पनि सजिलो छ, त्यही भएर चाहिँ अब के बाहिर गइबस्ने होइन, अब यहीँ पनि गर्दाखेरि हुन्छ होइन। अब त्यति अलिकति विदेश जाने लगानी चाहिँ अब यहाँनिर गरियो भने हुन्छ क्या। त्यही भएर अनि म चाहिँ अब नजाने अब सोचमा भएर चाहिँ अनि थालेको कि मैले यस्तो अब अझै बढाउँछु होइन गर्ने भन्ने सोच चाहिँ मेरो छ। अनि त्यो त अब कति होइन, अब बाहिर अब जति दुःख गरे पनि उयो हो होइन, पैसा देखिन्छन् तर अब उहाँ खाइ नखाइ गरिन्छ होइन, दुःख हुन्छ वहाँनिर। तर यहाँ भनेको त अब आफूले पालेको छ, आफूले गरेको छ भने आफूलाई मन लाग्दो टाइममा खान पाइयो नि, गर्न पाइयो नि। तर विदेशमा चाहिँ अब अर्काको शासनमा एउटा खाने टाइम पनि हुँदैन थियो। जस्तै इक्जाम्पल अब दुबईमा हामी काम गर्दाखेरि हाम्रो खाने बस्ने छुट्टी भनेको दिनमा 1 घन्टा हुन्थ्यो। त्यसमा अब बिहान अब ब्रेकफास्टमा आधी 15 मिनट, अनि अब खानाको आधी घन्टा, त्यस पछाडि टी टाइम अब टी ब्रेक हुन्थ्यो 4 बजीतिर, त्यति बेला चाहिँ अब 15 मिनट। अब खाना भनेको आधी घन्टामा त मान्छेले कहाँ खाना खाइसक्छ होइन। तर हामी चाहिँ कस्तो गर्थ्यौँ भने एकदम छिटो खाने, अब आधी घन्टामा खाना अब खाएर जानुपर्ने, अनि 15 मिनटमा चाहिँ भात खाइसकेर चाहिँ उहाँ तल ड्युटीमा पुगिसक्नु पऱ्यो। अब त्यहाँ कसो भने अब विदेशमा अब पन्चिङ सिस्टम हुने, कार्ड सो गरेर निस्किनु पर्ने, अब त्यहाँ 5 मिनट ढिलो भयो भने अब उता पनिसमेन्ट दिने क्या, अब उता सजाय दिने।
उडिजाने बस समातेर 21 वर्षको उमेरमा पैसा कमाउन खाली हात कतार उडेका पाँचथरको फलैंचाका नेत्र बेघा त्यहाँ 2 वर्ष रोजगारी गर्दा पनि खाली हातै नेपाल फर्किए। खाली हात फर्कँदा पनि उनले विदेशको रोजगारीलाई माया मार्न सकेनन्। फेरि विदेश जान पाए केही कमाई पो गरिहालिन्छ कि भन्ने आश थियो उनलाई र हेल्परको भिसा लगाएर युएई पुगे। त्यहाँ 3 वर्ष काम गर्दा पनि भने जस्तो कमाई भएन, बरु दुखै दुःखको अनुभव सँगालेर नेपाल फर्किए।
पहिला मलाई त के थाहा त होइन, अब विदेश भनेपछि पैसा रुखमा फल्छ होला है। अब दाइ बाहिर थियो पहिला, अब दाइलाई मैले फोन अब राम्रो राम्रो अब N7हरू के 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 फोनहरू माग्थेँ क्या, ए उसले त कमाइरहेको छ, विदेश गएको छ होइन, अब त्यसो भएर उसले राम्रोसँग पैसा कमाइरहेको छ, उसले त अब आरामले टिपिरहेको छ पैसा, अब म पनि गइ हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ, म पनि त्यसरी कमाउँछु, मलाई दाइले फोन दिएन भन्ने भयो क्या। अनि त्यस्तै भयो, त्यो भएर चाहिँ मैले अनि गएँ, गएर अनि एकदम गर्मी हुने, अनि त्यहाँबाट गाह्रो हुने रहेछ क्या। त्यहाँबाट बल्ल थाहा भएँ होइन। बरु मैले किन अब फोन त्यति राम्रो महँगो किन फोन मागेको छु होइन, मैले किन चलाउनु पर्थ्यो, बरु साधारण भए भइहाल्थ्यो नि होइन। अब त्यही अनुसारले मैले अब घरमा पनि अब राम्रैसँग बसेको थियो होइन, अब किन बाहिर जाने भन्ने चाहिँ अब भयो क्या पछि चाहिँ। त्यहाँबाट गएँ र पनि अब भएन। त्यति बेला जाँदाखेरि अब राम्रो भएन क्या। अब सुरुमा अब कतार दुबई जाँदाखेरि अब सुरु त्यति बेला म 2011तिर म गएको थिएँ कतारमा चाहिँ होइन। त्यति बेला अब हाम्रो सेलरी पनि कम थियो क्या, तपाईँको 600 प्लस 200 थियो। अब महिनामा खाँदा ओर्दाखेरि यताउता गर्दाखेरि त्यही 800-900 बच्थ्यो। अनि त्यसले गर्दाखेरि अब ऋण सिन पनि तिर्न सकेन। नेपालमा आएर अलिकति केही गर्छु भनेर मैले पसल पनि गरेको थिएँ। अब त्यो चाहिँ अलिकति अब ठाउँ अनुसार पनि हुन्छ, आफूमा अब खुबी पनि हुनु पऱ्यो होइन, कसरी गर्ने होइन, कसो गर्दाखेरि चाहिँ ठिक हुन्छ, अब चलाउँदाखेरि ठिक हुन्छ भन्ने भयो क्या। अनि त्यो पनि अब अलिकति सुरुमा त अब डुबिँदो नै रहेछ होइन, अब केही गर्दाखेरि केही गुमाउनु पऱ्यो होइन, सुरुमा अब त्यसरी डुब्दै जान्छ, त्यस पछाडि आफूले पनि हरेक कुरा सिकिँदै गइन्छ नि त, त्यस पछाडि चाहिँ अनि हुन्छ राम्रोसँग भन्ने भएर मैले अहिले अब पनि मैले थालिरहेको छु। यहाँ अब बङ्गुरहरू पाल्न पनि अब त्यसरी अब यसो 1-1.5 लाख डुब्दैमा चाहिँ म अब छोड्दिनँ होइन, यसलाई चाहिँ निरन्तरता दिन्छु भन्ने मेरो अब चाहिँ सोचाइ छ।
हातमा सिप नभएकालाई परदेशको ठाउँमा पैसा कमाउन सजिलो पनि हुन्न। तर खाडीको बसाइले नेत्रलाई धेरै कुरा सिकाएका छन्। ठूलो कुरा त उनलाई आफ्नै माटोमा पौरख गर्ने बनाएको छ। त्यसैले उनी हिजो आज ललितपुरको भैंसेपाटीमा आफैले पालेका सुँगुर, कुखुरा स्याहार्दै गरेको भेटिन्छन्। त्यसैमा नेत्रको मन बसेको छ। आफ्नै इलममा उनी रमाएका छन्।
होइन यहाँ त मेरो अब भर्खर भर्खर सुरु छ अहिले होइन। अब त्यही मैले अब सुरुमा 5-6 वटादेखि अब बङ्गुर पाल्न सुरु गरेको छु होइन। अब त्यही पछि अनि कुखुराहरू चाहिँ अब त्यही हो, अब अहिले थोरै थोरै छ, अब 15-20 वटा जति छ होइन, सासानो गरेर अनि त्यही गरेर अब त्यति छ। अरू त अब त्यही हो, सागसब्जी पनि हुन्छ होइन थोरै, अब मकैहरू पनि हुन्छ। अनि त्यो पनि यहाँ अब यहाँ बस्दाखेरि त्यही हो कि आफूले कमाइ गरेपछि होइन, अब त्यो गरेपछि तपाईँको किनेर खाने भन्ने चाहिँ यो हुँदैन क्या। अब अलिकति समस्या हुन्छ, भरे के खाउँ भोलि के खाउँ भन्ने हुँदैन। आफूले भएपछि जे खान मन लाग्यो होइन, अब त्यो लिएर रोपेपछि त्यो फलेपछि पाकेपछि त्यो खान पाइयो नि त यहाँ त।